भलिबल सङ्घको महासचिवको हिसाबले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध पनि गर्दछु। यो ठाउँ सानो छ, हामीले धेरै एकोमोडेसन मिलाउन सक्दैनौँ, तापनि भएको सीमित साधन स्रोतलाई पनि उच्चतम उपयोग गरेर एउटा भेन्यू पनि राम्रैसँग तयार गरेर त्यसको सरसफाइ गर्ने जति सक्छौँ हामीले गरेका छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म खेल हेरेर हाम्रो खेलाडीहरूको हौसला बढाइदिन, हाम्रो विदेशी आतिथ्यहरूलाई पनि स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
भलिबल लिगका ट्रफी जुन आज अनावरण गरिएको छ त्यो यो वर्ष नेपालमै नै हुने भएकोले नेपालीहरूको अधिकार पनि बन्छ, त्यसैले नेपालीहरूकै हातमा रहोस् भन्ने शुभकामना दिन चाहन्छु। रसियन मित्रहरू आउनु भएको थियो, तिनीहरू के सोचेर आएको थियो भने नेपालमा होला ठिकै होला, अलिअलि खेलिरह होला, यसो जाउला खेलेर होला भन्ने रूपमा सोचेर आएको थियो। तर तपाईँहरूको खेलबाट तपाईँहरूको भविष्य एकदमै राम्रो छ, तपाईँहरू एकदमै राम्रो खेल्न सक्नुहुन्छ। यस्तो सीमित पूर्वाधारमा पनि तपाईँहरूको प्र्याक्टिस र खेलको तरिका देखे पछाडि अवश्य पनि भलिबलमा हाइटहरूको आफ्नो महत्त्व हुन्छ, तर त्यो हाइटका व्यक्तिहरूसँग पनि तपाईँहरूले खेल्दाखेरि जुन किसिमबाट उहाँहरू प्रभावित भएर गएको छ, तपाईँहरूप्रति नेपालीहरूले मैले व्यक्तिगत रूपमा धेरै नै सम्मान पनि बढेर गएको छ।
भनेर देखाउनको लागि अभूतपूर्व योगदान गर्नुभएको छ। उहाँलाई हामीले यहाँ चाहिँ प्रमुख अतिथिको रूपमा पाउँदाखेरि धेरै आभारी छौँ। र आदरणीय हुकुम भाइ र उहाँ चाहिँ हाम्रो कलेजको सिनियर दाइ पनि हुनुहुन्छ र हामीले चाहिँ राष्ट्रिय खेलमा राष्ट्रिय व्यक्तित्वहरू जोड्दै जानुपर्छ यसको प्रवर्धनको लागि भनेर जुन हामीले भलिबल सङ्घले आकाङ्क्षा राखेका थियौँ, दाइको उपस्थितिले हामी धेरै नै गौरवान्वित छौँ। उपाध्यक्षज्यूहरू, आदरणीय उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, कोषाध्यक्षज्यू, हामी भलिबल सङ्घका सदस्य साथीहरू, हामी एउटै परिवारका साथीहरू हौँ। भलिबललाई बाँकी जीवन भलिबलको नाममा चाहिँ समर्पण गरेर हिँडेका व्यक्तित्वहरू हौँ। यहाँहरूले यो आजको कार्यक्रममा यो पत्रकार महोदयहरू, जहिले पनि मैले भन्ने गरेको छु, चौथो अङ्ग हामीले कोठामा जे गरेका छौँ जबसम्म चौथो अङ्गले थाहा पाउनुहुन्न, उहाँहरूले चाहिँ स्प्रेड गर्नुहुन्न, हामीले गरेको केही अर्थ हुँदैन। त्यस कारण यहाँहरूको महत्त्वपूर्ण उपस्थितिको लागि सम्पूर्ण पत्रकार महानुभावहरूलाई म चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रम चाहिँ लाइभमा अन्तर्राष्ट्रिय लेभलमा पनि गइराखेको छ। अन्तर्राष्ट्रिय लेभलमा पनि सुनिराख्नुहुने हाम्रा भलिबल प्रेमी दर्शक महानुभावहरूलाई पनि भलिबलको तर्फबाट म अभिवादन व्यक्त गर्दै हार्दिक स्वागत भन्न चाहन्छु। र अब धेरै लामो कुरो भन्नुभन्दा पनि अब आगामी 1 अगस्तदेखि 7 अगस्तसम्म काठमाडौँ फेरि भलिबलमय हुनेछ। हामीले भर्खरै मात्र मित्र राष्ट्र रसियासँग जुन फ्रेन्डली म्याच खेलेर एउटा नेपालभरि नै एउटा भलिबलको क्रेज अगाडि आएको थियो, नेपाली 3 करोड जनताले थाहा पाउनुभयो भलिबलको स्थिति के छ भनेर। त्यो प्रोग्राम सकिने बित्तिकै अब यो अन्तर्राष्ट्रिय प्रतियोगितामा हामीले धेरै कुराहरू अगाडि गर्नु छ। राष्ट्रको गौरव भन्दा ठुलो कुरो यो संसारमा केही पनि छैन। हाम्रो जुनियर भलिबल टिमका बहिनीहरू हिजो मात्रै मालदिप्समा खेलेर तेस्रो पोजिसन लिएर आउनुभयो, यो पनि हाम्रो गौरवकै कुरा हो। एकचोटि उहाँको लागि पनि एउटा ताली बजाउन अनुरोध गर्दछु। धेरै कुराहरू सिक्दै जाने हो र यो काभा वुमेन्स भलिबल लिग एउटा महत्त्वपूर्ण प्रतियोगिता हो। यो प्रतियोगितामा दर्शक दीर्घामा चाहिँ लाइभ हेरेर पनि प्रत्यक्ष रूपमा हेर्न चाहनुहुने, हेरेर चाहिँ यसको शोभा बढाइदिनु हुन पनि म चाहिँ भलिबल सङ्घको महासचिवको हिसाबले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध पनि गर्दछु। यो ठाउँ सानो छ, हामीले धेरै एकोमोडेसन मिलाउन सक्दैनौँ, तापनि भएको सीमित साधन स्रोतलाई पनि उच्चतम उपयोग गरेर एउटा भेन्यू पनि राम्रैसँग तयार गरेर त्यसको सरसफाइ गर्ने जति सक्छौँ हामीले गरेका छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म खेल हेरेर हाम्रो खेलाडीहरूको हौसला बढाइदिन, हाम्रो विदेशी आतिथ्यहरूलाई पनि स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। र अब धेरै कुरा मैले भन्नुभन्दा पनि यहाँहरूको अमूल्य समय दिएर पत्रकार महोदयहरू यहाँ आइदिनु भयो। हाम्रो आदरणीय प्रमुख अतिथिज्यूको व्यस्तता हामीलाई थाहा छ, त्यति हुँदा पनि भलिबललाई समय दिनुभयो। यो चाहिँ भलिबल सङ्घको तर्फबाट म हार्दिक स्वागत एवं अभिवादन गर्दै बिदा हुन चाहन्छु। जय भलिबल।
धन्यवाद। यहाँहरूको बिचमा प्रेस विज्ञप्ति हामीले दिइसकेका छौँ र यसपछि यो नेपालमा पहिलोचोटि काभा वुमेन्स नेसनल लिग भलिबल प्रतियोगिताको हामी ट्रफी अनावरण गर्दैछौँ र उक्त ट्रफी अनावरणको लागि म आजका प्रमुख अतिथि समाजसेवी संस्थापक अध्यक्ष गैरराजनीतिक आवासीय सङ्घका आदरणीय अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूलाई ट्रफी अनावरणको लागि हार्दिक।
Let's have a good.
यसै बिचमा म धन्यवाद आजका प्रमुखज्यूलाई। यो ट्रफी हामीले अनावरण गरिसकेका छौँ र निश्चित रूपमा अघि महासचिवज्यूले भने जस्तै भलिबलको यो टिमले गरेको मेहनत र साथले हामी यहाँहरूको साथ र सहयोगले यो प्रतियोगिता सफल पार्ने तर्फ उन्मुख छौँ भन्दै म आजका प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध चाहन्छु।
सभापति महोदय, आदरणीय एवं आत्मीय मित्रहरू, वास्तवमा भलिबल एसोसिएसनसँग जोडिन पाउँदा र जब रसियाबाट टिम आउँदाखेरि मनमा एकदमै ढुकढुक ढुकढुक भइरहेको थियो। हामीले त्यो आतिथ्य प्रदान गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो बारेमा उनीहरूले के विचार लिएर फर्केला, हाम्रो खेलबाट उनीहरू उत्साहित हुन्छन् कि हुँदैनन्। तर सबै कुरामा हामी यति राम्रो भयौँ कि मेरो विश्वासको भन्दा माथि नै मैले पाएँ र तपाईहरूसँग जोडिसके पछाडि मलाई एउटा ठुलो आत्मविश्वास बढेर आएको छ कि नेपाल भलिबल एसोसिएसनलाई कुनै पनि जिम्मेवारी दियो भने उहाँहरूले साधन स्रोत छैन भनेर होइन, हामी गर्न सक्छौँ भनेर देखाउन सक्ने किसिमका क्षमतावालाहरू तपाईँहरू हुनुहुन्छ। किनभने साधन स्रोत छ र गर्न सकिन्छ सबैलाई थाहा छ, तर सीमित साधन स्रोतमा आफूले गर्न सकिने समयमा सुरु गर्ने, अतिथिलाई सत्कार गर्ने, आफ्नो मुस्कान दिएर उसको मन जित्ने, राम्रो खेल खेल्ने, यी कुराहरूको लागि साधन स्रोत चाहिँदैन, मन चाहिन्छ। त्यो मन तपाईँहरूसँग छ र सायद हाम्रा पत्रकार साथीहरूले यो कुरा मलाई अझै यसमा स्पष्ट पारिदिनु हुनेछ कि सायद कमै प्रोग्रामहरू नेपालमा यस्तो होला जो समयमै सुरु हुने र यो समयको महत्त्व भलिबल एसोसिएसनले कति दिएको छ त्यसबाट म अति नै प्रभावित भएको छु। भलिबल यस्तो गेम हो, घर घरमा खेल्न सकिन्छ, टोल टोलमा खेल्न सकिन्छ, गाउँ गाउँमा खेल्न सकिन्छ। यसको लागि खेल्नको लागि नै ठुलो पूर्वाधार, धेरै पैसा, धेरैजना, धेरै जान्ने व्यक्तिहरू, सबै ठाउँमा प्रशिक्षक नै चाहिँदैन। यो चाहिँ खेल्दै जाने, सिक्दै जाने, मनोरञ्जनको पनि, व्यायामको पनि र एकअर्काप्रतिको सम्मानको पनि खेलको रूपमा यसलाई लिएको छौँ। म पनि स्कुलमा पढ्दाखेरि 7-8 क्लाससम्म एक दुईपल्ट क्याप्टन पनि भएको थियो भलिबल पुरै स्कुल टिमको। र म जहिले पनि अब त्यस्तो प्रोफेसनली खेल्न त स्कुलमा, गाउँको स्कुलमा पनि कहाँ पाइन्थ्यो र, तर यो खेलमा एकदमै मन लाग्ने, एकदमै रमाइलो मान्ने र।
र कतिपल्ट त्यो बेलामा जिल्ला स्तरीय खेलकुदहरू हुन्थ्यो, त्यसमा भलिबलमा हाम्रो स्कुल अलिकता राम्रो खेलेको हुनाले धेरै टुर्नामेन्टहरूमा पनि भाग लिने मौका पाएको थिएँ। सायद त्यसैको कन्टिन्युटी नै तपाईँहरूसँग जोडिन पुगेँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन रसियन मित्रहरू आउनु भएको थियो, तिनीहरू के सोचेर आएको थियो भने नेपालमा होला ठिकै होला, अलिअलि खेलिरह होला, यसो जाउँला खेलेर होला भन्ने रूपमा सोचेर आएको थियो। तर तपाईँहरूको खेलबाट तपाईँहरूको भविष्य एकदमै राम्रो छ, तपाईँहरू एकदमै राम्रो खेल्न सक्नुहुन्छ। यस्तो सीमित पूर्वाधारमा पनि तपाईँहरूको प्र्याक्टिस र खेलको तरिका देखे पछाडि अवश्य पनि भलिबलमा हाइटहरूको आफ्नो महत्त्व हुन्छ। तर त्यो हाइटका व्यक्तिहरूसँग पनि तपाईँहरूले खेल्दाखेरि जुन किसिमबाट उहाँहरू प्रभावित भएर गएको छ, तपाईँहरूप्रति नेपालीहरूले मैले व्यक्तिगत रूपमा धेरै नै सम्मान पनि बढेर गएको छ र आत्मविश्वास पनि बढेर गएको छ। त्यसकारण अब नेपालमा हुन लागेको काभा वुमेन्स भलिबल लिगमा मैले अहिले भर्खरै ट्रफीमा हेरेँ, खुखरीमा संसारलाई राखेका छौँ, डराउनको लागि होइन, शान्तिको सन्देश दिनको लागि कि खुखरीमाथि पनि शान्ति हुन सक्छ। र त्यसमा अर्गनाइजरको रूपमा नेपाल भलिबल एसोसिएसन हेर्न पाएँ। म सबै मित्रहरूलाई जुन भाग लिन आइराख्नु भएको छ उहाँलाई उच्च सम्मानका साथ, अति नै आदरका साथ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तर यो ट्रफी नेपालमै रहोस् भनेर म तपाईँहरूलाई ठुलो अनुरोध गर्न चाहन्छु र मैले विश्वास पनि लिएको छु। यसपालि यो अस्ति रसियनहरूले भनेको कुरा म याद गराउन चाहन्छु कि हामी सामान्य प्रधानमन्त्रीज्यूलाई भन्नुभएको थियो उहाँहरूले कि यो खेलबाट हामी अति नै प्रभावित भएका छौँ, उहाँहरूलाई अवश्य पनि अलिकता ट्रेनिङहरूको अलिक कोचका आवश्यकता छ, के टेक्निकहरू जान्नुपर्ने छ। तर उहाँहरूसँग मलाई लाग्छ हामी यसरी मैत्रीपूर्ण म्याचहरू मात्रै खेल्ने सम्म मात्रै हुँदैन होला, सायद यस्तो समय होला कि हामी मेडलको लागि पनि उहाँहरूसँगको प्रतिस्पर्धा खेल पनि हुन सक्छ। त्यो प्रतिस्पर्धाको खेल आउन लागेको छ। त्यो प्रतिस्पर्धाको खेलमा उहाँहरूलाई आफ्नोबाट हुने जति सम्मान, जति आदर हुन्छ त्यो तपाईँहरूले दिनु नै हुनेछ, मैत्रिता मित्रता दिनु नै हुनेछ। तर प्रतिस्पर्धा भएको हुनाले जित चाहिँ आफ्नै हातमा लिनुपर्छ भने आत्मविश्वास तपाईँहरूले बनाएर खेल्नुहोस् र तपाईँहरूले पाउनु नै हुनेछ। यो नेपाल जस्तो सुन्दर, नेपाल जस्तो प्रकृति र भगवान्ले, म सधैँ भन्ने गरेको हुन्छु, संसारमा यदि भगवान्ले सबभन्दा बढी समय कुनै देशलाई बनाउन दिएको छ भने त्यो नेपाललाई दिएको छ। र यो नेपाल मात्रै एउटा यस्तो देश हो जो भगवान्को स्वयं हातबाट बनाइएको देश हो। त्यो देशका हामी बासिन्दा छौँ, त्यसकारण हामी गौरवान्वित पनि छौँ, आत्मसम्मानित पनि छौँ र हामी अति नै विश्वास राख्छौँ कि हामीले चाहेको कुरा, हामीले गरेका कुरा अति नै उत्तम श्रेणीका हुनेछ, अति नै संस्कारी हुनेछ, अति नै राम्रो हुनेछ। यो भन्दै यसपालिको काभा वुमेन्स फुटबल लिगका ट्रफी, भलिबल लिगका ट्रफी जुन आज अनावरण गरिएको छ, त्यो यो वर्ष नेपालमै नै हुने भएकोले नेपालीहरूको अधिकार पनि बन्छ। त्यसकारण नेपालीहरूकै हातमा रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।